हेलो साथीहरू, आज मैले लिएर आएको छु हैदराबादको एकदमै सुन्दर ठाउँ hi tech city main road Gachibowli जानको लागि यो रोड हेर्नुहोस् त कति राम्रो छ। जुम गरेर हेरिरहेको छु र हजुरहरूले धेरै माया गरिदिनु होला। कस्तो लागिरहेको छ भिडियो, एकदम राम्रो ठाउँ। हामी पहिला आउँदाखेरि यो ठाउँ एकदमै जङ्गलले, वन जङ्गलले भरिएको थियो हैन। अहिले हेर्नुहोस् त कति धेरै परिवर्तन भयो। हाइटेक सिटी हैदराबाद एकदमै सुन्दर बनिरहेको छ। यसलाई दुबई, क्यानाडा, अमेरिका भन्दा पनि कम छैन। यस्तै बनोस् हाम्रो देश पनि भन्न चाहन्छु। र यो हो हाइटेक सिटीको ब्याक साइड र एकदमै राम्रो छ। यो पनि धेरै विकास भयो। यस्तै विकास भएको ठाउँ हेर्नुहोस् त, दुबईलाई टप हानिरहेको छ। दुबई भन्दा पनि कम छैन है साथीहरू। र यस्तै राम्रो ठाउँ यो सोयाटा, यो बिल्डिङ पनि एकदम भाइरल बिल्डिङ हो र यो हजुरहरूलाई थाहा नै भइसकेको होला यो किस बारेमा भिडियो बन्दैछ भनेर। यो हामी दुर्गम चौर ब्रिजको भिडियो माथि टप बिल्डिङबाट लिइरहेका छौँ र यो पनि एकदमै राम्रो ठाउँ छ। यति राम्रो देखिन्छ कि यति राम्रो देखिन्छ, माथि बिल्डिङबाट पर्मिसन लिएर गयो, त्यसपछि देखेको। र यो चाहिँ हाम्रो मेन रोड एकदमै नेपालको जस्तो सिन देखिन्छ, तर यो चाहिँ दुबईभन्दा कमै छैन। यति धेरै विकसित भएको ठाउँ हेर्नुहोस् त, हैदराबाद, इन्डियाको हैदराबाद कति विकसित भएको छ। यस्तै हाम्रो नेपाल पनि विकसित होस् भन्न चाहन्छु मेरो भिडियोमा। र हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गर्नुहोला भन्न चाहन्छु। यो सोयाटा बिल्डिङ, यो पार्कको, यो हामी आजुबाजुमा घुमिरहेका छौँ र एकदमै राम्रो लाग्यो। त्यही भएर साथीहरूसँग घुमघाम गरेँ म। अहिले घुमघाम गर्दाखेरि सुन्दरता ठाउँलाई मैले आफ्नो भिडियोमा अवलोकन गर्ने अवसर पाएँ। र यो नाइट टाइम हो। नाइट टाइममा पनि यति सुन्दर देखिन्छ कि हाइटेक सिटीका कोही तथ्यहरू, कोही ठाउँहरू यति राम्रो छ कि कुनै पनि ठाउँ यति राम्रो छैन जस्तो लाग्छ। तर यहाँको ट्राफिक नियम, यहाँको ड्राइभिङका तरिकाहरू धेरै भिन्न छन् र यो ठाउँ एकदमै सुन्दरताले भरिएको र एकदम साइलेन्टमा रहेको पनि छ। एकदम शान्त तरिकाले चल्छ र सिटी एकदमै, यहाँको पब्लिक चाहिँ म्याक्सिमम 4 करोडभन्दा धेरै छ हैदराबादको। कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि हैदराबादमा हुनुहुन्छ। यो कुन ठाउँ हो याद गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र खुसी लाग्छ कि हजुरहरूले धेरै माया गरिदिनुहुन्छ भन्ने। यो चाहिँ कुन रोड होला साथीहरू, कमेन्ट चाहिँ गर्नै पर्यो है। यति विकसित भएको छ हो हैदराबाद। पहिला म यस के होला के नहोला भनेर चाहिँ मैले हेरिरहन्थेँ, यहाँको अवलोकन गरिरहन्थेँ। ती पुराना भिडियोहरू पनि फेरि सार्वजनिक गर्ने अवसर पाउने नै छु भन्ने आशा छ। हजुरहरूले माया गरिदिनु भयो भने भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गरेर अगाडि बढाइदिनु भयो भने फेरि पनि नयाँ ब्लग लिएर आउने नै छु। र हजुरहरूले धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला भिडियोलाई भन्न चाहन्छु। यो टी टावर कसैले।